हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि अहिले एकदम ठिकठाक छौँ है। र किन भयो सिक्री नि छुट्टै छ क्या हो।
ला।
खोइ यहाँको कता खोज खोइ अहिले भेटाउँछ। अनि
भित्रपट्टि अर्को लुगा लगाइदिनु पर्ने थियो।
लाउनु भयो त, आफै नलाउनु भयो हिँडी त के हान्छ है।
ए त्यस्तो दाबो नदुख्ने कुरो के को फेरि नाटक।
कस्तो लागेछ?
मलाई रमाइलो लाग्यो।
तिमीले मुख धोयौ? अनि हामी चाहिँ साथीहरू ल चुप लाग छोरो। अनि हामी चाहिँ हिजो आएर भच्चेक आएर बसेको होइन, भच्चेक आएर अनि राति आएर बसेको। अनि अहिले चाहिँ बिहानको भ्यू
पापा खान्छ तल।
सो साथीहरू है, म चाहिँ यहाँ भच्चेकको बाहिर आएको छु होइन। अहिले चाहिँ रुम बाहिर आएको छु क्या। हामी बसेको होटल चाहिँ यही हो है, Ayush and Ayusha hotel and lodge. यहाँ चाहिँ एकदम मिलाएर चाहिँ दिनुहुँदो रहेछ। सो हामीले चेकआउट गर्न लागेको। अनि यहाँको भ्यू हेर्ने हो, यहाँको भ्यू ओ my goodness, यस्तो खतरा छ कि यहाँको भ्यू। म तपाईँलाई देखाउँछु है त। पहिला सुरु चाहिँ म तपाईँलाई हिमालबाट देखाउँछु है त। ल हेर्नु, ओहो हेर्नु त हिमाल कति नजिक छ। आमा यो यता भएको यो चाहिँ बिहानको भ्यू हो क्या है। अनि यतातिर पुरै सिरान डाँडा, सिरान डाँडा है खै के भन्छ होइन, सिरान डाँडा छ। अनि सौर पानी पनि यहीँबाट देखिन्छ अरे भनेर चाहिँ भन्नुभयो, तर मैले चिनेको छैन है। यहाँ तल हेर्नु न, ओहो साथी, ल हेर्नु यहाँको भ्यू। यो चाहिँ हाम्रो गाडी, यहाँको भ्यूमा हाम्रो गाडी। ल हेर्नु यतातिरको भ्यू, यस्तो चाहिँ दामी चाहिँ भ्यू छ होइन यहाँको। यो चाहिँ बिहानको भ्यू हो। अब हामी चाहिँ उहाँ डाँडामा जान्छौँ होइन, बच्चाको डाँडामा गएर चाहिँ त्यहाँको भ्यू हेर्छौँ। अनि यो भ्यूले चाहिँ मलाई झन् मनमोहक पारेको साथीहरू, यो भ्यूले यस्तो खतरा भ्यू। वाह, अनि रोड पनि यस्तो पिच छ। अनि हाम्रा सन्तानहरू यता छन्। हजुर ल ल्याउनु, हेलो भनिदिनु न दिदी।
हेलो।
यता हामी हजुरआमा हजुरबा सबजना चाहिँ आएको होइन। अब यहाँ पनि राख्ने, यो चाहिँ हिजो लिएर आएको हो होइन। अब कहाँनिर राखिदिनु त यार। अब गाडी बन्द छ होइन, उतापट्टि चाहिँ खुल्ला छ कि के छ त्यो हेर्छु म। यता पनि बन्दै छ। ए ऊ यहाँ खोलिरहेको रहेछ त। त्यो हेर्नु न, घाम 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 घाम। ए फर्स्ट एक्सपिरियन्स लियो साथीहरू यसरी होइन, होटलमा बसेर गर्नु चाहिँ यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है। सो फर्स्ट एक्सपिरियन्स पनि एकदम बवाल भयो है, मेरो फर्स्ट एक्सपिरियन्स क्या। अब यहाँबाट पनि देखिन्छ है, जानु मिल्दो रहेछ साथी यताबाट नि, हेरौँ है त। तर हेर्नु ल, यो घाम भयो होइन, यो चाहिँ पूर्व रहेछ साथी भनेपछि। अनि ल हेर्नु, वाह, यहाँबाट झन् खतरा देख्दो रहेछ हिमाल। ल हेर्नु त। ल आमा, ल हेरौँ त दुवैजना हेलो भनिदिउँ ल।
हेलो।
ल अनि यहाँ भच्चेक आएको तिमीलाई कस्तो लागिरह?
बाबु।
भ्यू ओ यहाँबाट क्या खतरा देखिँदो रहेछ तलको भ्यू क्या।
हेर यिनीहरू झन्डै छल्लिएनन्।
हे पिङ खेल्न जाने खालि पिङ मात्रै हो। अनि मलाई यो भ्यूले चाहिँ एकदम मनमोहक।
जता पिङ देख्यो नि पिङै भन्छन्।
पछाडि हामी कहाँ जान? 1 2 3 4 5 6 7 8 9 10 11।
भिडियो बनाउँछु है म।
ल 11 जना, 11 जना हो।
भयो।
अब सरर जाने। ल जाम जाम। अब बेबी लड्ने भयो के?
अभि अभि यता न आमा, यस्तो नराख है।
हिँडिसकेका छौँ।
ल
ल
हो यसरी हटाउने।
सर र र र र र।
टाउको कति दुख्छ त? ओहो क्या आउनुहुन्छ नि त।
खै दाइ
कहाँ त नि?
हाम्रो घर कुन हो बाबा? तलको डाँडो। यहाँ पिङ पनि छ। हेर्नु यहाँ रोड क्या खतरा छ। बस बस आवे तिमीहरू बस। रोड सर र गोर्खाको भचे। आमामा त्यहाँ भ्यू ल हेर्नु। ओहो लमजुङ, यो पारीको लमजुङ हो। अब यो गोर्खा या लमजुङ तलको होला चेपे होला, ऊ चेपे होला नि देखिरहेको रहेछ बाबा तल। उहाँ हेर्नु त सेतो देखे।
तल यु झर्या हो।
ऊ यो चाहिँ बारपाक हो है, यो बारपाक। अनि यता अब यहाँ तल चाहिँ ठ्याक्कै बालुवा भन्ने ठाउँ छ होइन, हजुरकोट गाउँपालिका हो यो चाहिँ। ल अहिले होचो बनाउनु पर्ने दिदीको लागि होइन दिदी? यो चाहिँ के हो अरे दाइ? यो चिया बगान। जुगा टाँसे अरे दाइ, जुगा आउँछ भनेर तलै बसे नादी चाहिँ। अनि हामी चाहिँ यहाँको यहाँबाट के अरे छोरो?
कति डर लाग्छ, मलाई पनि डर लाग्छ।
ल यो चाहिँ चिया बगान। जुगा त आइहाल्छ नि साथी, हटाउनु जानु पऱ्यो नि होइन। ल यो चाहिँ यहाँबाट देखिने सिन हो है। उता उताबाट पनि गाडी आइरहेको हेर्नु है, बाटो पनि यहाँ जे होस्। यहाँबाट उता चाहिँ अप्पर मुस्ताङ रे भन्ने चाहिँ सुनेको छु मैले। यो जुन थोरै हिमाल देखायो नि त्योभन्दा उता है। अनि यो पारीको लमजुङ जिल्ला भइगयो, यो चाहिँ गोर्खा। सो हामी चाहिँ अहिले छौँ भच्चेकभन्दा पनि माथि सिरान डाँडाको चिया बगानमा है। यहाँ जुगा लाग्छ अरे भनेर चाहिँ भने भन्ने कुरो चाहिँ आएको छ होइन। आउनु न यहाँ लिएर आउनु। ए आउँदिनँ म त, हामी त नजाने साथी होइन, नजाने, यति माथि माथि किन जाने। ल यही हो, त्यहीँदेखि नै यही हो, ल यही हो है त, यही नै हो यहाँबाट देखिने त, यति नै हो। मलाई चाहिँ त्यो हिमालमा जानु मन लाग्छ, अब कसरी जाने, कसरी जाने, कसरी, आखिर कसरी। ल ल ल जुगा लाग्छ भनेर डर, खै एउटै लागेको छैन जुगा यहाँ। गाह्रो। बाबा, ए बाबा आउनु न, कहाँ जान्न? ल आउनु आउनु, जान लागिसक्यो। माथि पुग्यो अरे बाबा त। यस्तो बाटो छ, अब यस्तो हिल लाएर अब कसरी झर्ने त यार, डरै लाग्छ त। यस्तो बसेर झर्नु पर्यो।
यो चाहिँ वन भडेरे। यो बाबा त उहाँ पुग्नु भएको टाढा, ऊ उता।
बाबा
कत्रो ठुलो। यहाँ आएर फोटो खिच्दै नि त एउटा, प्लिज। लड्ने भयो म। ल खै त गाडी हेर्नु, यो घर कस्तो राम्रो हो है। मान्छेहरू त्यहाँ यस्तै आउनुपर्छ। ल त साथीहरू, चिया यसको चाहिँ पलाउने बाँकी छ अझै।
उता।
काँक्रो।
हामी तराईको मान्छे, यहाँको दिउँसो खानु मन लाग्छ क्या।
मम्मी
माथि छ, माथि आमा।
यहाँ डोल्दा त
यो त लाग्यो रे,
एउटा हरियो हरियो त्यो खानु मन लाग्यो।
झरै होला,
म त हँसाउन नि है, काटुम्ला खानु।
झरै होला।
यहाँ चाहिँ खान मन लाग्यो
कहाँको?
के त कहाँ पो गयो छै
है आमा?
जुगा कहाँ
ए भयो भयो जाऊ।
बाबु आमाले टिप्नु जानु भएको
के चाहियो?
होइन, त्यो काँक्रो अचार किनेर खाने।
ल ल ल
जानु आमा लिएर आउनु।
आउनु भने बिचरा
होइन दिनु लाख हामीले ए यत्तिकै छ।
खोइ
हाम्रो आमाको एउटा न एउटा फल खाएर जानु मन लाग्यो।
हाम्रो बाबालाई फेरि फकाउन कति नै आउँदैन है बाबा।
यहाँको चिसो पानीमा, चिसो हावामा, चिसो डाँडामा भएको हरियो काँक्रो खाएर जाने।
हो आबै हो ए
ए नानी, नानी, ए नानी, अचार पिना न,
हो खाने हो।
कस्तो बाबा लास्टै क्या फेरि।
अहिले लिएर जाने अहिले बाटा खाने।
चिरेर खाएर जाऊँ न।
उहाँ तल खाए नि हुन्छ, नुन नुन छ।
बाटा खाँदै जाने भने गाह्रो परिसक्यो।
कता किन काँक्रो किनेर लानु भने?
ल न हामी गएर गाडीमा बस्दै गरौँ, बाबाले लिएर आउनुहुन्छ।
अहिले खाने के यहाँ जुवा मात्रै लाग्यो के यहाँ।
ल ल हामी जाँदै गर्छौँ, आउनु है। ल हिँड, यो हुन्छ।
ल
यहाँ चिलाएर जुगा परेको क्या अनुहार मात्रै हो कि तल गरेर केही होइन।
पानी यही खाऊ नानी, यही धाराको पानी खाने है।
हो आमाको हाँसो। आइज बाबु, बाबु झन् यसलाई बोल भनेको
यहाँ त जुगा लाग्दो रहेछ आमा।
ऊ टोइलेट गएको थियो।
डेन्जर जुवा लाग्दो रहेछ, तर मलाई चाहिँ एउटा पनि लाग्यो होइन।
ओ तेरो खाइसके होइन?
खै
होइन होइन
खै
होइन, अबिर लायो, अबिर लायो। रातो काँक्रो मागेरै छोड्यो।
ल जाऊ।
टिप्न गएछन्, टिप्न गएछन् आमै त्यो बुढी।
हो ल जाऊँ। ल अब हामी चाहिँ यहाँबाट चाहिँ फर्किँदैछौँ साथीहरू है। सो अब हिजोको भिडियो चाहिँ
भाइ यत्रै छ। ओए ए कत्रो के छ
यहाँको भिडियो चाहिँ आज आउँछ। सो एडिट त गरी भ्याएको छैन मैले है।
यहाँ खाने
अब हेरौँ अब घर पुगेर म घर कतिखेर पुगिन्छ अनि सो त्यतिखेर आउँछ। अनि अब यतातिर त नेट छैन नि त, नेट नभएको कारणले गर्दाखेरि नै अनि
लाग्थ्यो यहाँ त लाग्दैन थियो,
हाल्नै पाएको छैन क्या साथीहरू। अब नेटको जहाँ राम्रो अभाइलेबल हुन्छ त्यहीँनिर गएर चाहिँ म पोस्ट गर्छु है।
घर घरमा त लाग्दैन। त्यो भने गलीतिर चाहिँ लाग्छ।
सो त्यही हो। अनि अब हाम्रो चाहिँ सिरानी डाँडाको भिडियो चाहिँ झन् यस्तो बबाल भिडियो भएको छ साथीहरू।
कता लगेर
यहाँको भ्यूहरू ओ my God है। यो गाडीमा आएको हामी चाहिँ, सरको गाडी चाहिँ तल राखेको छौँ हामीले। अनि यहाँबाट ल ल हेर्नु त, ल हेर्नु त यहाँबाट भिडियो, ल ल हेर्नु यतातिरको भ्यू। अब आइफोनमा भए झन् खतरा आउँथ्यो। ल त्यहाँको हिमाल पुरा ढाकिसक्यो। अब यहाँबाट बिस्तारै बिस्तारै आउँछ होइन। अनि त्यसको कारणले गर्दा नै हामीले हेर्न पाउँदैन क्या, त्यही भएर हामी चाहिँ बिहानै आइपुगेको। अनि ऊ त्यो भच्चक चाहिँ ऊ त्यो जुन त्यहाँ ऊ त्यो देखायो नि, हो त्यो भ्यू टावर देखायो नि, हो त्यही भच्चक।
के भयो?
खै आमा क्या यस्तो अचार, यस्तोको खल्पी राख्न यस्तो मिठो हुन्छ खल्पी आयो अब अचार क्या कत्रो ठुलो।
लोकल। ओइ
ल
ओइ पुतुल तल
बाई बाई चिया बगान।
हुन जाने।
दादासम्म स्याउ पनि एक दर्जन। हेलो हेलो। सो साथीहरू हामी चाहिँ अहिले चाहिँ भच्याकबाट पनि फर्केर पनि घरमा आएर पनि खानासाना खाएर पनि फेरि कपडा फेरेर पनि फेरि दिदीको घर चाहिँ हामी चाहिँ जान लागेको, जहाँ चाहिँ बगुवा हो है हाम्रो उसको दिदीको घर चाहिँ। तर दिदीको घर हाम्रो फुपू दिदीको घर, तर जानु त हुन्न दसैँमा तै पनि होइन। अब दिदीहरूको जुठो परेको छ नि त है, भेट्नलाई भए पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू। सो हामी चाहिँ को को जाँदैछौँ? हेलो सुप्रिया,
हेलो।
त्यहाँ भाउजू हुनुहुन्छ, त्यहाँ मम्मी हुनुहुन्छ, यता दाई हुनुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ गोर्खा बजारमा छौँ। चटपटे ल्याएर एक्लै खानु लाग्नु भाउ उता।
अब यसो बन्द गर्न, बन्द गर।